पाखाहरू हिउँ फुल्ने काखहरू। बाथरुममा नुहाउन जाँदा तिमी के लगाएर नुहाउँछौ?
ल
ल।
यसरी सोधेको।
87, 88, 79मा कुन ठुलो?
88 ए 79 87 कुन कुन भन्नु एकचोटि भन्नु फेरि।
88 नै? एक सेकेन्डमा दिनुपर्ने हुन्छ। बलराम भाइ सही भयो?
87 नै ठुलो नि।
87 ठुलो, 87, 88, 79मा क्या?
88 पनि 79।
79 नै ठुलो बलराम भाइ, 79।
छोएर बर पिपलु जनम जनम जिउला सँगै।
जिउला सँगै। म प्रश्न भन्छु, उत्तर के हो?
यो जोडीलाई चाहिँ देख्न चाहने त थुप्रैजना हुनुहुन्छ होला जसो
हजुरले जुगलबन्दी भन्नुभयो, त्यस्तो नेगेटिभ रूपमा गर्लफ्रेन्ड बोयफ्रेन्डको त होइन कि तिम्रो भयो अनि मेरो, तिम्रो र छ नि त बिचमा।
साङ्गीतिक जोडी
मैले र भनेको त।
कोदैको पिठो लौ माया छिटो नत्र तिमीले नपाउला। त्यो त अब चाहनुभयो भने भविष्यको कुरा त भविष्यमै थाहा हुन्छ नि, होइन र?
के छ?
देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हाम्रो स्क्रिनमा दुईजना नवप्रतिभालाई लिएर उपस्थित भएका छौँ र विशेष गरेर जो एलिना उदास आजभन्दा केही समय अगाडि पनि हामीले यहाँलाई उहाँका सुरिलो आवाज सुनाइसकेका थियौँ र उहाँका विशेष गरेर उहाँका जीवन कथावस्तुलाई पनि हामीले समाविष्ट गरेका थियौँ भने अहिले उहाँसँगै अर्को जोडी हाम्रो बलराम परियार आउनुभएको छ। उहाँको पनि पृष्ठभूमि निकै एकदमै दर्दनाक छ, दुःखलाग्दो छ। उहाँले काठमाडौँमा वेटर गरेर भाडा माझेर अर्काको घरमा उहाँले चाहिँ आफ्नो गीत गाउने सपना पुरा गर्दै आउनुभएको छ। उहाँहरूको धरातल लगभग लगभग उस्तै छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई है। एलिना बहिनी,
धन्यवाद।
धन्यवाद हजुर।
बलराम, आराम हुन्छ?
हजुर एकदमै आरामै छौँ।
हँसिलो रसिलो चेहरामा चिरच्याट्टै परेर आउनु भएको छ, के हो यसको राज?
यो अब उमेरको राज हो।
आज एकदमै बेहुली बनेर आउनु भएको छ हाम्रो एलिना बहिनी है, नवदुलही।
हजुर, आज स्याटरडे पनि हो अनि त्यही भएर।
हजुर, ए भनेपछि ह्याप्पी स्याटरडे दुवैजनाको लागि होइन?
हस्, thank you. हजुर।
भनेपछि आज विशेष तपाईँहरूको अन्त पनि प्रोग्राम थियो कि यही प्रोग्रामको लागि भनेर चिरच्याट्टै परेर आउनु भएको छ एलिना बहिनी?
हाम्रो आज त्यही हो, अब यसरी अब सामाजिक सञ्जाल युट्युबहरूमा आइरहँदाखेरि अब एउटा म्युजिकको हुन्छ नि, म्युजिक एरेन्ज अब के कसरी गर्ने भन्ने एउटा म्युजिसियन सरसँग चाहिँ हाम्रो सानो मिटिङ पनि थियो र त्यो मिटिङसँगै अब हजुरहरूको प्रोग्राममा आउने भन्ने पनि कार्यक्रम थियो होइन।
ए
अनि त्यही भएर पनि अब यसरी हुन्छ नि, मैले चाहिँ यो खास गरी हजुरआमाको सम्झना स्वरूप चाहिँ यो लगाएको थिएन कि, अनि त्यही भएर चाहिँ उहाँहरूलाई पनि सम्झना स्वरूप।
ए आजभन्दा अगाडिका हाम्रा प्रोग्रामहरू हेर्नुभएको थियो यहाँले?
मैले हेरेको थिएँ, एकदमै राम्रो छ हजुर, एकदमै।
उत्साहित हुनुहुन्छ आजको कार्यक्रममा? एलिना बहिनीको अस्तिको इन्टरभ्यू हेर्नुभएको थिएन होला?
मैले हेरेको थिएँ एलिनाको पनि, उसले मलाई पठाइदिएको थियो होइन, साथी नै हो नि अब ऊ भन्छु कि म चाहिँ, अनि त्यही भएर चाहिँ हेरेको थिएँ।
ए ए
मलाई चाहिँ राम्रो लाग्छ यो प्रोग्राम चाहिँ।
एलिना बहिनी र हाम्रो बलराम भाइको चिनजान चाहिँ कति भयो? लामै समय हो?
हामी त्यही सामाजिक सञ्जाल युट्युबमा
चिनजान त
फेसबुक,
आइसकेपछि।
हजुर
फेसबुकमा साथी हो।
हजुर उसलाई हजुर
फ्रेन्ड रिक्वेस्ट बलराम भाइले पठाउनु हो कि एलिना बहिनीले?
मैले पठाएको थिएँ, उसको इन्टरभ्यू चाहिँ मैले हेरेको थिएँ। अनि त्यसपछि एक दिन ठ्याक्कै काम गरेर यस्तो बेलुका सुत्ने बेला चाहिँ ठ्याक्कै दिदीकोमा बसेको थिएँ त्यो दिनमा, अनि उसको इन्टरभ्यू आइरहेको रहेछ।
ए
अनि त्यसपछि मैले चाहिँ उसलाई अनि ठ्याक्कै उसको नाम सर्च गरेँ मेरोमा, अनि त्यसपछि उसलाई देखेँ, अनि त्यसपछि मैले चाहिँ उसलाई म्यासेज गरेँ म्यासेन्जरमा।
ओहो,
अनि त्यसपछि हजुर
ए इन्टरभ्यू हेर्नुभयो युट्युबमा होइन? बलराम परियारले चाहिँ निकै दुःख कष्टका कुराहरू गरिरहेको होइन, जुन चाहिँ त्यतिखेर भाडा मोलेर भाडा अर्का घरमा माझेर आफ्नो जुन चाहिँ गायक बन्ने सपना पुरा गर्दै गरेको इन्टरभ्यू पक्कै पनि प्रभावित बनायो त्यो इन्टरभ्यूले।
हजुर, अनि मैले चाहिँ अनि एकदम राम्रो लाग्यो। अनि त्यसपछि मैले अनि रिक्वेस्ट पठाएको।
उहाँको के चिज चाहिँ राम्रो लाग्यो त्यतिखेर?
अब त्यो एक त अब ऊ होइन एकदम असल छ होइन, अरू मान्छे अरू के।
त्यतिखेर त असल कि ससल भन्ने त तपाईँलाई थाहा थिएन होला, किनभने फेसबुकमा एड गर्दै हुन्थ्यो नि त होइन?
मैले चाहिँ उसको इन्टरभ्यूहरूबाट हेरेर चाहिँ
ए इन्टरभ्यू हेरेपछि पछाडि उहाँको बोली चाली अनि उहाँको चाहिँ आवाजहरू मिठो लागेर तपाईँले
आवाज पनि मिठो लाग्यो। अनि एकदम आफू स्ट्रगल गर्दै उसले चाहिँ म्युजिकलाई पनि अब राम्रो गर्न खोजिरहेको थियो, अनि मलाई पनि एकदम मन पऱ्यो।
ए स्ट्रगलको पिरियडमा हुनुहुन्थ्यो।
अनि हजुर,
त्यो रिक्वेस्ट आएको कति समयभित्र एक्सेप्ट गर्नुभयो?
खै मलाई त थाहै छैन होइन, अब मलाई खास गरी थाहा थिएन कि, अब धेरै आउँथ्यो होइन, अब फ्रेन्ड रिक्वेस्टहरू अब बोल्न खोज्नुहुन्थ्यो कतिपयले।
ए एक्सेप्ट गरेकै थाहा छैन।
अनि मैले चाहिँ
तपाईँले धेरैजनामा ड्याङ कि ड्याङ एक्सेप्ट गर्दै गर्दै लानुभयो क्या?
सायद त्यो बेला मैले गरेको थिएँ के होइन, अनि गरिसकेपछि अनि केही समयपछि अब ऊ पनि खरो मिडिया मार्फत आदरणीय गोविन्द पङ्गेनी दादा होइन, हामीलाई यो क्षेत्रमा ल्याउनु हुने के विशेष धन्यवाद छ।
झुक्कुलमा पर्नुभयो एलिना बहिनी चाहिँ।
उहाँले चाहिँ यो उहाँको पनि इन्टरभ्यू लिनुभयो होइन। अनि लिइसकेपछि यसो हेरेको अनि ए हामी त फेसबुकमा साथी पो छौँ है भन्ने जस्तो अनि त्यतिखेर फिल भएर अनि कुरा गरेको।
ए त्यसपछि फेसबुक मार्फत कुराकानी भयो।
त्यसपछि
कति वर्ष भयो?
वर्ष होइन, हामी म भर्खरै आएको अब 8-9 महिना त 7-8 महिना त हुँदैछ।
ए
त्यहाँमध्ये अब हाम्रो यस्तै 3-4 महिना जति भयो होला होइन।
आज यहाँहरूको जुगल इन्टरभ्यूमा हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ बहिनी?
म चाहिँ एकदम एक्साइटेड छु। अब फर्स्ट टाइम उसँग भेटिरहेको छु।
बलराम भाइ कतिको एक्साइटेड हुनुहुन्छ?
खुसी नै छौँ हजुर।
यो पहिलो इन्टरभ्यू हो तपाईँको?
हाम्रो यो भेट पनि सम्भव त भन्नाले भेट पनि पहिलो नै हो,
ए प्रत्यक्ष भेट पनि भएको थिएन?
प्रत्यक्ष भेट पनि भएको थिएन, इन्टरभ्यू पनि पहिलो नै हो।
ए सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत चाहिँ चिनजान भइरहेको होइन, कुराकानी सेयर भइरहेको, आज प्रत्यक्ष भेट पनि पहिलोचोटि इन्टरभ्यू पनि।
हजुर, अब फेसबुकमा चाहिँ अब के हुन्छ नि, अब अपर्च्युनिटीहरू मिल्दाखेरि चाहिँ ल यस्तो गर्नुपर्छ है हामीले, अब उहाँहरूसँग कसरी काम गर्ने अब हुन्छ नि, के अब अवसरहरू जुर्दाखेरि चाहिँ ल अब यसरी जुर्यो है भन्ने टाइपको कुराहरू चाहिँ गर्थ्यौँ होइन।
ए
अनि त्यहाँमध्ये पनि अब धेरै क्वान्टिटी भन्दा पनि क्वालिटीलाई ध्यान दिएर होइन राम्रो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी वेटिङमै त छौँ छन त।
हो हो हो
अब के हुन्छ हेरौँ दर्शक श्रोता महानुभावहरूको।
पक्कै पनि। अब यहाँहरूको जुगलबन्दी यति जमेको छ कि होइन, यति यता बलराम भाइ एकदमै ह्यान्डसम हुनुहुन्छ, हेरी ह्यान्डसम होइन, यता एकदमै क्युट हुनुहुन्छ होइन, ब्युटिफुल हुनुहुन्छ। दुईजनाको आवाजबाट चाहिँ यतिखेर हाम्रो प्रिय दर्शक श्रोताहरूलाई यहाँको जुगल होइन दुईजनाको द्वैत गीत सुनाउँछौँ, त्यस पछाडि बाँकी कुराकानी जोड्नेछौँ। कुन गीत गाउँदै हुनुहुन्छ?
हस् हुन्छ, कुन गीत गाउने अब?
जनम जनम नै होला।
ल प्लिज स्टार्ट गर्नुहोस्।
सुरुमै त्यही गाइदिने।
ल स्टार्ट गर्नुहोस्। 3 2 1।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु,
यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, छोएर बर पिपलु, जनम जनम जिउला सँगै।
जनम जिउला सँगै।
जुगलबन्दी कस्तो छ यहाँहरूको चखेको जोडी? यो जोडीलाई चाहिँ देख्न चाहने त थुप्रैजना हुनुहुन्छ होला दर्शक श्रोताहरू।
होइन, अब हजुरले जुगलबन्दी भन्नुभयो, त्यस्तो नेगेटिभ रूपमा गर्लफ्रेन्ड बोयफ्रेन्डको त होइन कि, यस्तै एज अ साथी हो हामीहरू होइन, पहिलोचोटि भेटेको।
साङ्गीतिक जोडी, गीत सङ्गीतको जोडी।
अब यस्तो हो
तर यहाँहरूको जुन चाहिँ साङ्गीतिक यात्रा होइन सँगसँगै छ नि त होइन, त्यो हिसाबले त जुगलबन्दी भन्नु पनि मिल्यो नि।
हो, त्यसरी साङ्गीतिक भाषामा चाहिँ अब पोजिटिभमा बुझ्दाखेरि चाहिँ हो होइन।
तर भविष्यमा चाहिँ भन्न सकिन्न नि फेरि होइन।
होइन, त्यो त अझै म धेरै स्ट्रगलको पिरियडमा छु, अब ऊ पनि छन् होइन, यस्तै हामीसँगै अन्य कतिपय साथीहरू हुनुहुन्छ र त्योसँगै अब आफूलाई निखार्दै जानुपर्ने अनि धेरै सङ्घर्षहरू, धेरै अब हुन्छ नि, धेरै हन्टर दुःखहरू भोग्नुपर्ने छ अझै जिन्दगीमा।
पक्कै पनि।
त्यही भएर चाहिँ यो विषयमा चाहिँ
जिन्दगीमा दुःख सुख कटाउनलाई त साथीको आवश्यकता पर्छ होइन,
पर्छ। तर अहिले यो मेरो राइट टाइम होइन नि त। अहिले चाहिँ मैले भविष्यमा चाहिँ अब कहाँबाट भाग्यले कसरी जुराउँछ त्यो चाहिँ भइहाल्छ नि।
भविष्यमा होला होइन। जस्तो बलराम भाइ, अब भविष्यमा त मान्छेको जन्म मृत्यु विवाह भन्ने कुरा त हामीले नकार्ने चिज होइन होइन, यो त प्रकृतिको निःशुल्क उपहार हो, ईश्वरीय then हो होइन। यसलाई सबैले अँगालेकै छन् होइन, अँगाल्दै जानै पर्छ। मृत्यु कतिखेर हुन्छ, जन्म कतिखेर हुन्छ आफूलाई थाहा हुँदैन होइन। त्यस्तै विवाह पनि कोसँग कतिखेर कहिले हुन्छ भन्ने कुरा टुङ्गै हुँदैन कि। हामीले लेसन प्लान एउटा बनाउँछौँ होइन, विवाहले अर्को प्लान बनाइरहेको हुन्छ कि, त्यसकै शिकार हौँ हामी पनि फेरि होइन।
जतिजना छौँ। त्यसको कारणले गर्दाखेरि भविष्यमा अँगाल्नु परेको खण्डमा त्यो 32 लक्षणले युक्त गुण भएको एकदमै चाहिँ शील स्वभाव भएको भन्ने हुन्छ नि, कति लक्षण चाहिँ चाहिन्छ होला बलराम भाइ?
खै मलाई थाहै छैन कति लक्षणको भन्नु, अब खै अब जुरेपछि नै थाहा हुन्छ होला।
एलिना बहिनी जतिको भए हुन्छ?
हजुर
एलिना बहिनी जतिको भए हुन्छ?
खै उसको पनि कतिवटा लक्षण छ मलाई थाहै छैन, भर्खर त भेटेको। अनि
उहाँ मिठो गाउनुहुन्छ, सङ्गीत फिल्ममा हुनुहुन्छ होइन, दुःख कष्ट भोगेर आउनुभएको छ होइन, कि पढेर कि पढेर चेतिन्छ भन्ने छ नि, उसले भोगेर आएको छ भनेपछि उसँग थुप्रै त्यो क्राइटेरियाहरू होइन।
होइन अब छ यस्तो, अब यो फिल्डमा भनेको अब विशेष गरी हुन्छ नि पैसा पनि हो एउटा मेन कुरा चाहिँ होइन, पैसाभन्दा पनि अब आफ्नो ट्यालेन्ट कला पनि हो, त्यो सँगै आफ्नो दुःख सङ्घर्षको कुराहरू हो होइन। र यो सबै कुराहरूलाई मिलाउँदै जाँदाखेरि चाहिँ अब उहाँको पनि आफ्नो ठाउँमा पर्सनल्ली छ, मेरो पनि छ, अझै हामी त अझ यो ठाउँमा अलिअलि बिस्तारै पुग्दैछौँ, हामीभन्दा पछाडिको पनि हुनुहुन्छ। यो चाहिँ के जस्तो लाग्छ भन्दाखेरि मलाई अब हजुरले भन्नुभयो एउटा के भन्नुभएको थियो अघि, त्यो चखेवा जोडी के अरे होइन, ए जुगलबन्दी, साङ्गीतिक जोडी भन्नुभएको थियो।
जुगलबन्दी साङ्गीतिक जोडी।
त्यस्तै अब आजको लागि अब केही समय हुन्छ नि अथवा पछिसम्म पनि अब दर्शक महानुभावहरूले हाम्रो साङ्गीतिक यात्रा सुरु हुँदाखेरि मन पराइदिनु भयो भने उहाँसँगको जुगलबन्दी राम्रो हुन्छ। त्यसै गरी अन्यसँग पनि जोडिनु पर्ने हुन्छ, उहाँसँगको जुगलबन्दी पनि राम्रो हुन्छ होइन। त्यसै गरी यो सबैलाई चाहिँ अब राम्रोसँग सबैलाई अब ब्यालेन्स हुने गरी सबैको आफ्नो सङ्घर्ष प्रतिभा कलालाई चाहिँ उजागर हुने किसिमले चाहिँ त्यसरी साङ्गीतिक रूपमा जुगलबन्दी बाँध्यो भने चाहिँ राम्रो नै हो जस्तो लाग्छ।
साङ्गीतिक रूपमा अहिले जुगलबन्दी, अब पछि भविष्यमा अब लाइफमा जुगलबन्दी भयो भने पनि हामी अब रिसाउनेवाला चाहिँ छैनौँ होइन बलराम है भनेर भन्दिनँ म। भनेपछि अब यता एलिना बहिनीसँग जोड्यौँ। अब अहिले त साङ्गीतिक जुगलबन्दी भनियो होइन, साङ्गीतिक जोडी होइन, जुन चखेवाको जोडी छ, तर यो जोडीलाई दर्शक श्रोताहरूले चाहिँ भोलि साँच्चीकै एउटा साँच्चीकै वास्तविक लाइफकै पार्टनरको जोडीको रूपमा देख्न चाहनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। अब म त खै के भन्नु,
होइन, स्वीकार्नु चाहिँ स्वीकार्नु भन्ने कुरा दुईटामा होइन, कि
अब
के कुरा चाहिँ
स्वीकार्छु भन्नु पऱ्यो कि स्वीकार्दिनँ भने के कारणले स्वीकार्नु?
त्यो त अब थाहा छैन,
म त क्वेसनै बुझिनँ हौ, के पो भन्नुभयो खै
क्वेसन्सको एन्सर नै दिन सकिनँ।
दर्शक श्रोताले तपाईँहरूको जुन साङ्गीतिक जोडीलाई मन पराउँदै हुनुहुन्छ अहिले होइन, तपाईँको पनि पृष्ठभूमि उहाँको पनि पृष्ठभूमि अलिकति एउटै एउटै किसिमले आउनुभएको छ होइन, सङ्घर्ष गर्दै आउनुभएको छ। तपाईँ इँटा बोकेर आफ्नो गायक बन्ने सपना अर्थात् सिङ्गर बन्ने सपना, गायिका बन्ने सपना पुरा गर्दै हुनुहुन्छ, उहाँ भाडा मोलेर गर्दै हुनुहुन्छ, धरातल उस्ता उस्तैबाट आउनुभएको छ। अहिले लगभग लगभग तपाईँहरूको साङ्गीतिक जोडी होइन अगाडि बढ्दैछ। अब यो जोडीलाई चाहिँ दर्शक श्रोताहरूले एउटा चाहिँ जिन्दगीकै जोडीको रूपमा चाहिँ स्वीकार्नुहुन्छ अर्थात् चाहनुहुन्छ भने के भन्नुहुन्छ भन्ने कुरा के?
त्यो त के भन्नु र अब खै
बलराम।
दर्शक श्रोता त फेरि भगवान् हुन्छ, उहाँहरूको मन दुखाउनु हुँदैन होइन, यो कुरा त थाहा छ नि।
उहाँहरूले अब हामीलाई राम्रो राम्रो अवसर दिनुभयो भने होइन, अब पुरै हामीले सुपरहिट गीतहरू दिनु सक्यो भने, त्यस्तै मन पराउनु भयो भने अब राम्रो राम्रो गीतहरूको
जस्तो अहिले साङ्गीतिक जोडी छ नि होइन, उदित नारायण झा र दिपा झा, उदय सोताङ र मनिला सोताङ होइन, थुप्रै छ नि त्यस्तै साङ्गीतिक जोडी, कुन्ती मुक्तान र शिलबहादुर मुक्तान होइन, त्यस्तै चाहनुभयो भने चाहिँ के भन्नुहुन्छ भन्ने कुरा आयो कि
हजुर।
त्यो त अब चाहनुभयो भने भविष्यको कुरा त भविष्यमै थाहा हुन्छ नि होइन र।
के छ अब अहिले
अब यो म्युजिक फिल्डमै चाहिँ अब उहाँहरूले जोडिँदै
अब यस्तो युगल जोडी भने त अब आज उहाँसँग हुन्छ अब होइन, यो भनेको यस्तो हो कि कस्तो भन्दाखेरि सबैसँग
हो होइन, एकदम खुलस्त रूपले है, एकदमै चाहिँ नबाँधिकन।
होइन, सबैसँग युगल जोडी, अब साङ्गीतिक युगल जोडी चाहिँ सबैसँग जोडी नै हाल्छ। अब त्यो जोडी हो भन्दैमा लाइफ पार्टनरको रूपमा पनि लिनुपर्छ भन्ने हुँदैन होइन, किनभने
होइन, पछिबाट चाहिँ यदि दर्शक श्रोताहरूले चाहनुभयो भने तपाईँहरू तयार हुनुहुन्छ भन्ने कुरा।
ए होइन त्यही त पछिको कुरा त पछि थाहा भइहाल्छ नि अब अहिले त
बहुत एकदमै चाहिँ कुरा बाँधेर घुमाएर गर्नुभयो कि खुलस्त रूपमा, एकदमै चाहिँ ओपननेस होइन। एलेना बहिनी के भन्नुहुन्छ तपाईँ?
म चाहिँ अब म्युजिककै फिल्डमा चाहिँ अब त्यो खुसी दिन सक्छौँ होइन उहाँहरूलाई, तर अब त्यो पछि चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन।
थाहा छैन भनेपछि एलिना बहिनीको पनि अर्कै हुनुहुँदो रहेछ, बलराम भाइको पनि अर्कै हुनुहुँदो रहेछ भन्ने कुरा होइन।
मेरो त कोही पनि हुनुहुन्न, म त अब पछिको कुरा कसरी भन्ने, म कहिले मर्ने हो कहिले, अघि सुरुमै भन्नुभयो कहिले मर्ने कहिले बाँच्ने त त्यो फिक्स हुँदैन भन्नुभएको छ।
होइन अहिले होइन, अहिले लिभिङ टुगेदरमा अहिले चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड
सिङ्गल हो म चाहिँ, त्यो चाहिँ थाहा छैन।
ए होइन त्यस्तो होइन, म त भर्खरै आज त भेटेको होइन, त्यो पनि
होइन, तपाईँको अर्को गर्लफ्रेन्ड छ भने त
छैन दादा, छैन,
गर्लफ्रेन्ड
किनभने चाहिँ एलिनासँग यसरी चाहिँ मजाक गर्ने होइन, जोक्स गर्ने भनेर चाहिँ तपाईँलाई फेरि भरै बेलुका होइन
भरे झटारो आउला।
होइन, त्यस्तो छैन,
फोनमा चाहिँ अनि पुरै धम्की आउन सक्छ नि त।
त्यस्तो छैन। म आफै अब एउटा राम्रो बाटो सम्हालेर हिँड्न खोजेको मान्छे। अहिले सायद मेरो त्यो उमेर अब अलिकति भए तापनि होइन, अझ आफ्नो अब खुट्टामा उभिएर यस्तो गर्ने बेला भएको छैन र धेरै सङ्घर्ष गर्नु छ अझै।
पक्कै पनि। ओके, अब सङ्घर्ष त निरन्तर जारी रहनेछ होइन। अब पक्कै पनि सङ्गीतको गहिराई चाहिँ जति डुबुल्की मारे पनि कहिले पनि गहिरामा पुगिँदैन भन्ने एउटा भनाइ पनि छ। तपाईँहरू निरन्तर साङ्गीतिक क्षेत्रमा अब सफल हुँदै जानुहोला, हाम्रो शुभकामना पनि छ होइन। हाम्रो दर्शक श्रोताले माया गरिदिनु होला भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। अब एउटा सिङ्गल सिङ्गल यतिखेर गीत सुनौँ है। एलिना बहिनीको पहिला सुनौँ कि बलराम भाइको सुनौँ?
यस्तो गर्नु न, कस्तो भन्दाखेरि यो काटिदिनु होला।
Ladies first. Okay
ऊ अब हाम्रो गीतको बारेमा पनि सोध्नु होला, तिमी भोइसमा सेलेक्ट भएको भने होइन,
okay,
भन्न मिल्छ त अनि आऊ अहिले
भन्दा भइहाल्यो नि, के भयो र।
किन मिल्दैन अनि?
भोइस अफ नेपालमा ऊ सेलेक्ट भएको अरे क्या, अनि के गर्दै हुनुहुन्छ आजभोलि, तपाईँहरूको प्रोजेक्टहरू के छ भनेर सोध्नुहोस्, अनि मैले चाहिँ आफ्नो भन्छु, अनि उसले चाहिँ त्यो भन्छ।
ए भए केही पनि तर तिमी फर्स्ट गाउँछौ है, भोइस फर्स्ट।
हुन्छ,
ल अब त्यसो हो भने एउटा एउटा गीत सुनौँ होइन। अब एलिना बहिनी त भोइसमा पनि अहिले सेलेक्ट हुनुभएको छ
हजुर
भोइस अफ नेपालमा त्यही त अस्ति मैले पनि सुनेको, उसले भन्दाखेरि चाहिँ खुसी लाग्यो मलाई चाहिँ,
है, यहाँलाई हार्दिक बधाई होइन
हस्,
एकदमै बधाई छ।
हाम्रो दुईजनाको तर्फबाट होइन, बलराम
thank you,
हजुर, समग्र टिम
समग्र टिमको तर्फबाट।
thank you.
सबै दर्शक महानुभावहरूको तर्फबाट नि मैले शुभकामना दिएँ। ल, भोइस अफ नेपालमा सेलेक्ट भएको रहेछन्।
एकदमै। अब निरन्तर सङ्घर्षको सुरुवात अब हुन्छ होइन एलिना बहिनीको।
हजुर
अब भोइस अफ नेपालमा गइसके पछाडि दर्शक श्रोताले चिन्नु पनि हुन्छ होइन, माया पनि गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ, केही व्यक्तिहरूले चाहिँ राम्रो गर्नुहोस् भनेर गाली पनि गर्नुहुन्छ होइन, राम्रो गर्नको लागि। अब यतिखेर ठ्याक्कै भोइस अफ नेपालमा गइसके पछाडिको दिनचर्याहरू कसरी अगाडि बढ्दैछ?
अहिले चाहिँ अब बिहान प्र्याक्टिस चलिरहेछ, अनि त्यसपछि 7-8 बजी कहिले 8:30सम्म पनि हुन्छ। अनि यता हामी चाहिँ पुतली सडक आइरहेछौँ।
ए
अनि अब केही दिनपछि चाहिँ भोइसको सुट हुन्छ होला सायद, ब्लाइन्ड अडिसन ब्लाइन्डको लागि चाहिँ। अनि त्यसपछि चाहिँ अब टिभीमा अब केही महिनापछि आउँछ भन्दा पनि एक महिनापछि आउँछ होला सायद अब टिभीमा प्रोग्राम चाहिँ।
यतिखेर एउटा गीत सुनाइदिउँ त हाम्रो दर्शक श्रोताहरूलाई।
हस्, म चाहिँ बोला बोला सुकमित गुरुङको गीत सुनाइदिन्छु।
Please please.
बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू, बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू, किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू हो हो आँखाहरू। Thank you, यति गाउँछु।
वाह, दामी छ। यही गीत सुनाएर भोइसमा पनि सिलेक्ट हुनुभयो कि क्या हो?
भोइस अफ नेपालमा चाहिँ जोडी ढुकुर गाएको थिएँ, अनि अरू दुईवटा गीत गाएको थिएँ।
ओहो, साह्रै मिठो है। कस्तो लाग्यो बलराम भाइ हाम्रो एलिना बहिनीको आवाज?
राम्रो छ, अब चाहिँ सुरिलो छ, अझै धेरै कुराहरू अब सिकेर निखार्नु पर्ने छ होइन।
हजुर, पक्कै पनि।
त्यो सँगै म अब जज गर्न त मिल्दैन, मैले पनि धेरै कुराहरू सिक्न नै बाँकी छ। र अहिले म म्युजिक पनि सिकिरहेको छु, खास गरी मेरो मिजु हुनुहुन्छ सुजन बाबु घले गुरुङ, अनि हामीहरू
ए अहिले चाहिँ म्युजिक सिक्दै हुन्छ। भाँडा माझ्न छोड्नुभयो बलराम भाइले?
हजुर चाबेलमा मैले 3-4 महिना जति भयो होटेल लाइनमा काम गर्न छोडेको। जो उहाँहरूको
अहिले चाहिँ टोटल्ली म्युजिक फिल्डमै हुनुहुन्छ।
टोटल्ली म्युजिक फिल्डसँगै पढाइलाई पनि निरन्तरता दिँदैछु।
पढाइ।
अनि
अहिले यतिखेर भाइको आवाजबाट एउटा हाम्रो प्रिय दर्शक श्रोताहरूलाई हामी सुमधुर आवाज सुनाउँछौँ। कुन गीत सुनाउँ?
हुन्छ, यो चाहिँ अब ठ्याक्कै मेरो गीत पर्सि रिलिज हुँदैछ होइन, सोमबार। यसका लागि चाहिँ हाम्रो सत्यकला बमजन दिदी, के अरे लामा दिदी, अनि सुजन बाबु घले गुरुङ मेरो मिजु, अनि लगायत हामी सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु होइन, यति राम्रो अवसर दिनुभएको छ।
Please please.
अलिकति अगाडिको सुनाउँछु है त।
प्लिज.
पाकेको मेवा भएन कि दादा,
Please. ल 3,
एकैछिन एकैछिन ल, त्यो अर्को शब्द सोचिरहेको छु म।
ल 3 2 1 गो।
कोदैको पिठो लौ माया छिटो, नत्र तिमीले नपाउला। हो कोदैको पिठो लौ माया छिटो, नत्र तिमीले नपाउला। बैसालु रहर मायाको सहर, माया खोज्दै मै धाउला। के छ हो हल्ली चल्ली रिसाइ बस्ने मेरी मायालु, नौटङ्की पारेर घुर्की लाउने मेरी मायालु। यति नै हजुर।
वाह, साह्रै मिठो। पर्सिको दिन रिलिज हुँदैछ।
हजुर, पर्सि रिलिज हुँदैछ अब सोमबार, प्रतीक्षामा छौँ। मेरो साइदेवसँग त पहिलो म्युजिक भिडियो हो होइन।
पहिलो रेकर्डिङ पनि हो तपाईँको अडियो।
रेकर्डिङ त मैले अब उसरी गरिसकेँ, अझै निस्किन बाँकी नै छ होइन। तर अब यो गीत चाहिँ अलि छिटो नै आउने भयो अब अवसर जुऱ्यो संयोगले। अनि यसपछि चाहिँ अब अन्य प्रोजेक्टहरू पनि अब हुन्छ। यसपछि चाहिँ ठ्याक्कै मेनुका परियार बहिनीहरू हाम्रो गोविन्द दादाहरूसँगको छ दोस्रो प्रोजेक्ट। तेस्रो प्रोजेक्टमा चाहिँ अब म्युजिसियन महेश खड्का सरहरूसँग छ, रचना रिमालसँग जोडिएर।
निरन्तर अब बजारमा आइराख्नेछ बलराम भाइ।
हजुर, अब आउँछ। हजुर,
बलराम भाइको आवाज कस्तो लाग्छ?
आवाज एकदमै मिठो लाग्यो, मिठो छ।
एलिना भाइ मिठो छ, माधुरी छ होइन?
हजुर हजुर
त्यही कारणले आज तपाईँहरू आवाजकै कारणले एउटा त र अर्को कारण चाहिँ आफ्नो भोगाइको कारणले पनि आज सँगै हुनुहुन्छ होइन?
हजुर
एउटै एउटै धरातलबाट, सुदूर पूर्व खोटाङबाट एलिना बहिनी,
हजुर।
सुदूरपश्चिमबाट।
सुदूरपश्चिमबाट बलराम भाइ होइन?
हजुर,
तर साङ्गीतिक जोडी यहाँहरूको जुन चाहिँ निरन्तर रूपमा यसरी अगाडि बढ्दैछ, निरन्तर रूपमा चाहिँ अगाडि बढ्दै जाओस् हामी भनेर चाहिँ शुभकामना पनि शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। अब अन्तिममा छौँ। अन्तिममा चाहिँ विशेष गरेर एलिना बहिनी बलराम भाइको आवाज त मिठो छ होइन? आवाज बाहेक चाहिँ के मनपर्छ बलराम भाइको तपाईँलाई? आवाज बाहेक मान्छे पनि हेरी ह्यान्डसम हुनुहुन्छ होइन?
आवाज भाइ
ह्यान्डसम छु र
अब आवाज बाहेक
यहाँ अस्ति यहाँ सुटिङमा गएर
आवाज बाहेक थुप्रै चिज उहाँसँग राम्रो छ नि, एउटा मात्रै सोधेको छु हजुरलाई।
एउटा मात्रै।
नाक राम्रो छ कि आँखा राम्रो छ कि?
फोटो राम्रो खिचिदिन्छु भन न।
अघि अघि फोटो खिचेर चाहिँ उसको फोटो राम्रो निकालिदिएको छु।
अघि फोटो खिचिदिएको थिएँ कि उसको राम्रो
ए फोटो राम्रो छ,
ह्यान्डसम देखाएको छ उसलाई चाहिँ, ऊ ह्यान्डसम पनि छ।
ह्यान्डसम, फेरि ह्यान्डसम छ। मनमा लागेको कुरा त नलुकाइकन भन्नु पऱ्यो नि त। ह्यान्डसम छ भने ह्यान्डसम हुनुहुन्छ नि भन्नु पऱ्यो नि होइन? खुलस्त रूपमा किन चाहिँ होइन? अब ह्यान्डसम हेरी ह्यान्डसम नै हुनुहुन्छ।
भन्न मिलिहाल्यो नि, के अप्ठ्यारो मान्नु।
अब एलिना बहिनीको आवाज त मिठो छ होइन? पक्कै पनि आवाज कस्तो छ भन्यो भने मिठो छ भनिहाल्नुहुन्छ बलराम भाइले। आवाज बाहेक के मनपर्छ एलिना बहिनीको?
एलिनाको मलाई चाहिँ अब राम्रो लागेको पार्ट भनेको ऊ पनि।
मान्छे सिँगै डल्लै मनपर्छ कि
हजुर,
आवाज बाहेक के मनपर्छ भन्ने कुरा के?
उसको जुन ब्याक हुन्छ नि, पर्दा पछाडिको स्ट्रगल चाहिँ राम्रो लाग्छ क्या मलाई चाहिँ होइन। अब हामीहरू अब एउटै फिल्डबाट अब त्यसरी सङ्घर्ष गरेर आएको मान्छेहरू बुझ्छ नि त त्यो कुराहरू।
एकदम एकदम।
अनि त्यो अहिले खास गरी ऊ 17 वर्ष नि तिमी, 17 वर्षको मात्रै रहेछन् होइन। खास गरी भन्नुपर्दा मेरो बहिनी नि 17 वर्षको हुन् क्या।
ए अँ
अनि अब त्यो सरहको मान्छे अब 17 18 16 17 वर्षको मान्छेहरू भने त धेरै बिग्रिएर बरालिएर अथवा साथीहरूसँग रमाएर घुम्ने उमेर हो नि त।
ओहो हो,
तर त्यो हुँदाखेरि पनि अब आफ्नो जिन्दगीलाई अब सफलतामा पुर्याउनको लागि यसरी सङ्घर्ष गरेर यताउति भौतारिरहेको त्यो कुराहरू चाहिँ मनपर्छ कि। पक्कै पनि त्यो भनेको सफलताको सङ्केत हो, तर सङ्घर्ष गर्न चाहिँ छोड्नुहुन्न।
पक्कै पनि पक्कै पनि। उमेरको हिसाबले चाहिँ तपाईँको बहिनी जस्तै।
जस्तै म 20 वर्ष भएँ नि त अहिले।
त्यो फर्स्टमा सामाजिक सञ्जाल फेसबुकमा बहिनीले एड गर्नुभयो होइन, तपाईँको प्रतिभा देखेर इन्टरभ्यू हेरेर अनि तपाईँले एक्सेप्ट गरेपछि ठ्याक्कै बोल्न चाहिँ बहिनीले नै सुरु गर्नुभयो कि तपाईँले सुरु गर्नुभयो फेसबुकमा बोल्न चाहिँ?
हजुर हजुर, एलिनाले गर्यो भनौँ।
मैले नै उसलाई
के भनेर हाई हेलो
मैले चाहिँ त्यतिखेर सबैलाई चाहिँ अब हेलो हजुर नमस्कार भन्थेँ होइन,
ए के शब्द थियो तपाईँले त्यो टाइप गरेर कि भोइस मेसेज कि के?
अनि हजुर मैले चाहिँ टाइपै गरेको थिएँ। अनि त्यसपछि मैले बलराम भनेर चाहिँ उसको नामबाटै बोलाएको थिएँ, नामबाटै।
ए बलराम भनेर?
मलाई त यादै छैन हो।
अनि हजुर नमस्कार भन्यो उसले चाहिँ। अनि त्यसपछि उसको त्यो स्ट्रगलहरू सबै हेरिसकेपछि चाहिँ अनि म चाहिँ एकदम त्यो दिन चाहिँ साँच्चीकै रोएको थिएँ। अनि दिदीहरूलाई पनि सबैजनालाई भिडियो देखाएँ, अनि मम्मीलाई पनि देखाएँ। अनि त्यसपछि मैले पछि अनि फेरि उसले चाँडै नै एक्सेप्ट गरिहाल्यो क्या मैले पठाएको।
ए फ्रेन्ड रिक्वेस्ट चाहिँ।
हजुर। अनि त्यसपछि मैले अब यस्तै त्यस्तै यस्तै हो, अब स्ट्रगल गर्दैछौ, राम्रो गर, स्ट्रङ हो भनेर मैले म्यासेजहरू यति यति लामो लामो म्यासेज चाहिँ उसलाई छोडिराखेको थिएँ।
म्यासेजमा टाइप गरेर ए लामो घन्टौँ बारे छ
एउटा सजेसन हुन्छ नि अब यो फिल्डमा लागेपछि यस्तो हो भनेर, तर मलाई चाहिँ त्यतिखेर थाहा थिएन उसले नै गीतहरू गाउँछ भन्ने।
ए तपाईँले त्यो म्यासेजहरू चाहिँ पढ्नु भएको भएन त्यतिखेर?
पछि मैले पढेँ तर ढिलो रिप्लाई दिएको थिएँ होला नि।
सायद हो नि।
तर त्यतिखेर अब आजभोलि पनि अब कतिले पठाउनु त पठाउनुहुन्छ होइन, तर अब कस्तो हुन्छ भन्दाखेरि अब त्यतिखेर अलिक कुरा गर्न पाउँदैन थिएँ क्या।
काम गर्दैछु, बिजी छु भन्दै जहिले।
आजभोलि पनि अब अलिकति टाइम म्यानेज गर्नुपर्छ। साँझतिर चाहिँ अब कुराकानी त अब खासै गर्दिनँ म होइन, साँझतिर चाहिँ अब यसो एसएमएसहरू चेक गर्छु अरूको पनि, आफ्नो अब कसैले हेलो भन्नुभएको हुन्छ। हजुरसँग पनि अस्ति भर्खरै जोडिएँ म फेसबुकमा, उसले नै कन्ट्याक्ट गराइदिएको हो क्या।
पक्कै पनि, पक्कै पक्कै पनि। अब अस्तव्यस्तता त्यस्तै छ होइन, सबैको म्यासेज पढिराख्ने समय पनि कतिपयलाई हुँदैन, तर पनि अब चेक गर्नुपर्छ होइन, कहिलेकाहीँ अब इम्पोर्टेन्ट कलरहरू पनि आइरहेको हुन्छ।
इम्पोर्टेन्टहरू हुन्छ।
ओके, अब एकदमै रमाइलो भयो यहाँहरूसँग, रमाइलो कुराकानी भयो होइन। अन्तिममा जाँदा जाँदै एकदमै चाहिँ सर्ट एन्ड स्विट एन्सर दिनुपर्ने हुन्छ, एकदमै चाहिँ एकदमै रमाइलोको लागि हाम्रो प्रिय दर्शकहरूलाई होइन। अब एक एकवटा क्वेसन अब एक एक सेकेन्डमा चाहिँ दिनुपर्ने हुन्छ होइन तपाईँहरूले।
हुन्छ, आन्सर मात्रै हो यो, म अगाडि नै भन्छु होइन, यो हजुरले सोध्नु भएको आन्सर मात्रै हुन्छ यो।
अब बलराम भाइकै पालो।
हजुर,
पूर्वतिर फर्किएको गाईको पुच्छर कतातिर फर्केको?
पूर्वतिर फर्के गएको पुच्छर जमिन तल हुन्छ, जमिनतिर हुन्छ, यस्तो भुइँतिर हुन्छ।
भुइँतिर। एकदम करेक्ट है, ल ताली बजाउनु होला एलिना बहिनीको लागि। 87 88 79 कुन ठुलो?
88 ए 79 87 कुन कुन भन्नु एकचोटि भन्नु फेरि।
88? एक सेकेन्डमा दिनुपर्ने हुन्छ बलराम भाइ, सही भयो?
87 नै ठुलो नि।
87 ठुलो, 87 88 79मा क्या?
88 पनि 79।
79 नै ठुलो हो बलराम भाइ, 79।
कहाँ 79 79 भने कति कति हो?
कति भने
ओहो, एकदम एक सेकेन्डमा यो एन्सर आउँछ कि 87 88 79मा।
79 होला।
बलराम भाइ यो क्वेसन पास गर्नुभयो, एलिना बहिनी पास हो? ल पास बलराम भाइ। 87 88 79मा कुन ठुलो?
87 88।
87 88 88 ठुलो।
एक सेकेन्डमा। 88 ठुलो। कसरी कसरी बलराम भाइ, कसरी?
अब इङ्ग्लिसमा भन्दाखेरि होइन, अब 87 88 79 भनेको चाहिँ 79 हो होइन, अनि 87 भनेको 87, 88 भनेको 88 हो नि त,
88।
ए
त्यही भएर।
ल अब चाहिँ अब बलराम भाइले जित्नुभयो होइन। अब के गर्नु भने बलराम भाइले अब एउटा क्वेसन एलिना बहिनीलाई सोध्नुपर्ने हुन्छ, टक्क यो माइक लिएर।
कस्तो यस्तै टाइपको क्वेसन?
त्यस्तै टाइपको अर्थात् रमाइलो होइन, पहिलो भेटमा कस्तो महसुस भइरहेछ, एकदम रमाइलो फ्यान्टास्टिक टाइपको।
सजिलो क्वेसन। ल ल रमाइलो क्वेसन,
ओके,
मैले क्वेसन सोध्ने,
दुईवटा सोध्नुहोस् है हजुरले, दुईवटा अपर्च्युनिटी।
म यस्तो गाह्रो क्वेसन सोध्छु ल।
गाह्रो क्वेसन त नै।
म प्रश्न भन्छु, उत्तर के हो?
म प्रश्न भन्छु, उत्तर के हो? उत्तर म हो के के हुन्छ? आएन पास।
म प्रश्न भन्छु, उत्तर के हो के?
ल पास भयो, अब बलराम भाइले नै भन्नु पऱ्यो एन्सर।
उत्तर भनेको चाहिँ दिशा हो कि, पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, उत्तर भनेको दिशा हो।
के हो?
दिशा। ल अब अर्को फेरि।
सजिलो क्वेसन सोध न।
ओके ल टेक अर्को।
तिमी र ममा के छ? नै होइन, एकैछिन है। तिम्रो र मेरो बिचमा के छ?
तिम्रो र मेरो बिचमा र कि म हो?
तिम्रो र मेरो बिचमा के छ भने कि?
ऊ त्यहाँ आवाज छ नि बिचमा के छ?
तिम्रो र मेरो बिचमा आएन क्वेसन एन्सर।
तिम्रो भयो अनि मेरो, तिम्रो र छ नि त बिचमा,
मैले र भनेको त नि
ओके ल
दुईटा म भनेर
म र
एलिना बहिनी, अब एलिना बहिनीको पालो।
हुन्छ त।
ल ओके,
क्वेसन सोध्ने?
सजिलो
रमाइलो रमाइलो।
म त दाइले सोध्नुभएको क्वेसन सोधिदिन्छु। सोधौँ?
ल टेक।
तिमी नुहाउन जान्छौ नि बाथरुममा? बाथरुममा नुहाउन जाँदा तिमी के लगाएर नुहाउँछौ?
ल,
ल
यसरी सोध्ने क्वेसन
लगाएर नुहाउनुहुन्छ कि नलगाइकन नुहाउनुहुन्छ? ल बोलिदिनु पर्यो, बोल।
ल छिटो।
अब
साबुन लगाएर स्याम्पू लगाएर।
होइन होइन, एउटा मात्रै एन्सर।
एउटा मात्रै एन्सर होला होइन? ल
ए हस्, thank you.
ल thank you so much ल साथी दुईजनालाई एकदमै thank you so much दुईजनालाई।
हुन्छ दादा।
यहाँहरूको
अस्ति दादाले सोध्नु भएको क्वेसन हो क्या त्यो मलाई।
अब यहाँहरूको एकदम यो अमूल्य समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। के अन्तिममा के छ?
विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो सँगै आज अजय दादासँग पनि पहिलो भेटघाट भयो, त्योसँगै एलिनाजीसँग पनि भेटघाट भयो, धेरै खुसी लागेको छ।
एकदमै पक्कै पनि।
अब यसरी फेसबुक सामाजिक सञ्जालमा कुरा गर्ने त धेरै हुनुहुन्थ्यो, त्यहाँमध्ये अब पहिलो भेट पहिलो कुराकानी एकदमै रमाइलो भयो। आशा छ आगामी दिनहरूमा हजुरहरूको हुन्छ नि सल्लाह सुझाव अवसरले गर्दा नै हामी माथि चढ्ने हो, सिडीहरू टेक्ने हो र त्यो अवसरहरू जुराइ पनि दिनुहोला। र जुन ठाउँमा अब जे जसरी देख्नुहुन्छ अब होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। र पर्सि गीत आउँदैछ मेरो चाहिँ स्पेसली होइन, त्यो गीत पनि हेरिदिनु होला। एएमएस टेलिभिजन के अरे इन्टरटेनमेन्ट आउँदैछ होइन। अनि त्यो सँगै अब मलाई अहिले यहाँ काठमाडौँ बस्दासम्म चाहिँ यतिन्जेलसम्म विभिन्न ठाउँबाट, विभिन्न ठाउँ त नभनौँ, विशेष गरी हाम्रो प्रकाश पन्त दादालाई धेरै सम्झिन चाहन्छु म। अनि हाम्रो के अरे भूमिका दिदी, अनि त्यसै गरी सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ नि, मेरो होटलको
जसले चाहिँ सपोर्ट गरिरहनु भएको छ सबैजनालाई होइन, नाम लिएर साध्यै छैन, होइन नाम लियो भने एक दिन बित्ला होइन।
साउजीलाई पनि धेरै सम्झिन चाहन्छु। बिचमा छैन, बिचमा चाहिँ साउजीले अलिकति मन दुखाउनु भएको थियो कि जस्तो लागिरहेको थियो कि, अब सायद म भेट्न गएन, फोन पनि अलिकति गर्दिनँ कि म, अलिकति अब फोनमा कुराकानी यताउति गऱ्यो भने पनि के भइरहेछ यताउति भन्नुहुन्छ। अब कामहरू त भित्रभित्रै भइरहेको हुन्छ कि, तर रिजल्ट आउन चाहिँ गाह्रो, अलिक समय लाग्ने हुन्छ नि त, त्यही भएर अलिकति नजिक भएको थिएन, दुःख नमानिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much दुईजनालाई।
हस्, thank you.
हस्, हुन्छ।